ओके, यो नेक्स्ट क्वेसनमा ध्यान दिउँ है त। अब क्वेसनले के भनिरहेछ, if P and Q are positive integers, how many integers are larger than PQ and smaller than P times Q plus 2। एकदम राम्रो क्वेसन छ, एकपटक सबैजनाले ट्राई गर्नु होला के हुन्छ यसको एन्सर। ल यहाँनिर हेरौँ है त, P and Q are positive integers, how many integers are larger than PQ smaller than PQ plus 2। PQ र P times Q plus 2 यिनीहरूको बिचमा कतिवटा इन्टेजर्स छन् भनेर हामीले निकाल्नु पर्यो। एक तरिकाले हेर्दा PQ अनि यहाँनिर PQ plus 2P यसको बिचमा कतिवटा छ। ओके, मानौ इन्टेजर्स पोजिटिभ इन्टेजर्स हो भने P को भ्यालु 2 मानौ, Q को भ्यालु 3 मानौ, हो 3 मानौ। अब P into Q भनेको 2 3 जा 6 हुन्छ, P into Q भनेको 6, 6 प्लस 4 भनेको 10 हुन्छ। अब यो बिचमा कतिवटा नम्बर हुन्छ त 7 8 9 हो। यो बिचमा कतिवटा नम्बर हुन्छ 7 8 9, तीनवटा नम्बर हुन्छ। अब यहाँ 3 भ्यालु कसले दिन्छ चेक गरौँ। जस्तै फर्स्टमा 2 2 जा 4 माइनस 1 यसले 3 दियो अहिलेको लागि, यसले 2 प्लस 2 4 दियो, यसले p minus 2 यसले 0 दियो, यसले कति दिन गयो त 2 2 जा 4 प्लस 1 5 दिन गयो। भनेपछि यहाँनिर राइट एन्सर दिने त को मात्रै रहेछ त ए नम्बर मात्रै रहेछ। भनेपछि ए नम्बर तपाईँहरूको राइट एन्सर हुन जान्छ। जहिले पनि यस्तो क्वेसन्सहरूमा काम गर्दाखेरि सिम्पल भ्यालुजहरू पुट गर्न खोज्ने, सामान्य सामान्य भ्यालुजहरू पुट गर्ने, पोजिटिभ भनेको छ भने पोजिटिभ भ्यालुजहरू पुट गर्न ट्राई गर्ने। यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्पल तरिकाले एन्सर निक्लिन्छ। र यसमा 1 2 भन्दा पनि 2 3 4 5 यस्तो भ्यालुजहरू पुट गर्ने ताकि बिचमा अलिकति धेरै नम्बरहरू आओस् है। 1 र 2 यसरी पुट गर्नुभयो भने दुई तिनवटा एन्सर आइदिन सक्छ र फेरि अर्को चेक गर्नुपर्ने हुनसक्छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। ल यहाँनिर के भनेको छ, find the greatest number which will divide 223 and 1083 leaving remainder 8 in both cases। यसले के भन्यो त 223 र 1083लाई डिभाइड गरेर 8 रिमाइन्डर निकाल्ने सबैभन्दा सानो ठुलो नम्बर कुन हो? यहाँ अप्सन 5 छ है, यहाँ पर गएछ। ल कुन होला, सिम्याट 2008 मा सोधेको। ओके, भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्नु होला। ल यहाँ हेरौँ है त। अब यसको तरिका के छ त, यहाँ 223 छ, रिमाइन्डर 8 आउनु पर्ने हो। यसलाई यस्तो लेख्न सकिन्छ, 215 लेख्न सकिन्छ, why not. त्यसै गरी 1083 छ, यसलाई मैले 1075 प्लस 8 लेख्न सक्छु। अब हेर्नुहोस्, यो दुईटा नम्बरलाई एक्ज्याक्टली डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर हामी निकालौँ। त्यो निकाल्नु भनेको एचसिएफ, हाइएस्ट कमन फ्याक्टरले के दिन्छ त, कुनै दुईवटा नम्बर दिएको छ भने त्यो दुईवटा नम्बरलाई डिभाइड गर्ने एक्ज्याक्ट नम्बर, सबैभन्दा ठुलो नम्बर कुन हो त निकाल्छ। अब 215लाई कति लेख्न सकिन्छ हेर्नुहोस्, 215 भनेको 5, एउटा 5 4 जा 20, 5 9 जा 45 भनेपछि 7 इन्टु 7 लेख्न सकिन्छ, 5 इन्टु 7 इन्टु 7 यो लेख्न सकिन्छ होला अथवा के लेखिएला हेरौँ है त। 5 छ 215 छ, 5 4 जा 20, सरी 5 3 जा 15, 5 4 जा 20, 5 3 जा 15, झन्डै गल्ती भइसक्यो। यहाँनिर कति आउन जान्छ त 5 इन्टु 43 भनेर आउन जान्छ। 5 4 जा 20, 5 3 जा 15। अब 1075लाई के लेख्न सकिएला, 1075 भनेको 1075, 5 2 जा 10, 5 1 जा 5, 5 5 जा 25 अनि 5 43 भनेपछि 5 इन्टु 43 इन्टु कति हुने रहेछ त, यहाँनिर 5 हुने रहेछ हो। 5 इन्टु 43 इन्टु 5, 215 छ, 5 5 जा 25 जान्छ 1075। भनेपछि यहाँबाट सबैभन्दा ठुलो एचसिएफ कति आउने रहेछ त, 5 इन्टु 43 आउने रहेछ। 5 इन्टु 43, 5 3 15, 5 1, 5 4 जा 20, 215ले गर्ने रहेछ। तर यहाँ 215 छ छैन। अब हामीलाई के थाहा छ, यो दुईटालाई एक्ज्याक्टली डिभाइड गर्छ कसले, 5 र 43ले पनि गर्छ। 40ले त नगर्ला, 40ले गर्दैन किनभने यहाँ आएको छैन। अब 5ले गर्यो भने हेर्नुहोस् त, 5 4 जा 20, 5 4 जा 20, रिमाइन्डर 3 दिन्छ। तर 43ले गर्नुहोस् त, 43 टाइम्स 5 भनेको 215 आउँछ, रिमाइन्डर 8 आउँछ। 43 टाइम्स 25 गऱ्यो भने 1075 आउँछ, रिमाइन्डर 8 आउँछ।
भनेपछि तपाईँहरूको एन्सर यहाँनिर 43 हुन जान्छ। अलिकति माइन्ड लाउनुपर्छ हामीले यस्तो क्वेसन्सहरूमा, सानो कुराले पनि बिग्रिदिन सक्छ। ओके, अरू अप्सनहरू पनि चेक गर्नु होला, सायद जहाँसम्म मलाई लाग्छ यिनीहरूले भ्यालु दिँदैन, त्यही पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ। यहाँनिर के भनिरहेको छ, if x is an integer then which of the following is the product of next two integers greater than 2 times x plus 1 भनेर भनिरहेको छ। x एउटा इन्टेजर हो। अब which of the following gives the product of the two integers greater than 2 times x plus 1, 2 times x plus 1 भन्दा ठुलो हुनु पर्यो र त्यसको प्रोडक्ट कति हुन्छ भनेर सोधिरहेको छ। ओके, सबैजनाले एकपल्ट भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्ने, यसको एन्सर के हुन्छ होला। ओके, यहाँनिर अब सुरुमा हेरौँ, हामीले दिएको छ 2 टाइम्स x plus 1, यो भनेको 2x plus 2 हो। अब यो पछि आउने दुईवटा इन्टेजर्सहरू हामीले निकालौँ। यो पछि आउने कन्सिक्युटिभ भनेको एउटा आउँछ 2 टाइम्स x plus 2 छ प्लस 1 आउँछ, अर्को 2 times x plus 2 plus 2 आउँछ, यो दुईवटा हो। यो भनेको 2 टाइम्स x plus 3 हुन्छ, यो भनेको 2 टाइम्स x plus 4 हुन्छ। भनेपछि यहाँनिर 2 टाइम्स x plus 3, अब यसको प्रोडक्ट निकाल्ने हो, 2 times x plus 4, 2x 2x भनेको 4x square, 2x into 4 भनेको 8x, 3 into 2x भनेको 6x, अनि यहाँ 12 भनेपछि कति आयो त यहाँ 4x square plus 14x plus 12 आउने भयो। यसको मतलब कुन मिल्यो त, ए नम्बर मिल्यो। यसले 2 integers greater, spelling mistake छ, एनिवेज 2 इन्टेजर्स ग्रेटर देन भन्यो नि, हामीले के बुझ्नु पर्यो त, ए कन्सिक्युटिभ इन्टेजर्स मागिरहेको छ हैन, कन्सिक्युटिभ इन्टेजर्स मागिरहेको छ र त्यही कन्सिक्युटिभ इन्टेजर्स अनुसारै हामीले के गर्न सक्ने हो त, काम गर्न सक्नु पर्यो। बास कुरा त्यति नै हो हैन त। ओके, ल नेक्स्टमा जाउँ। यहाँ हेर्नुहोस्, if n plus n divide by n square, if n plus n divide by n square भनेको 1 हुन्छ भने n को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। यो त एकदमै सिम्पल क्वेसन छ हो। N plus n divide by n square equals to 1 हुन्छ भने n को भ्यालु कति हुन्छ निकाली पनि सक्नुभयो होला। यहाँनिर हेरौँ, n plus n by n square भनेको 1 हुन्छ, यो भनेको 2n by n square, यो र यो क्यान्सल, इक्वल्स टु 1 छ भनेपछि 2 इक्वल्स टु n, n को भ्यालु कति हुने भयो त 2 हुने भयो। एकदमै सिम्पल क्वेसन छ, केही पनि गाह्रो छैन। नेक्स्टमा जाउँ। अब यसले भनिरहेछ if x is greater than 0 but less than 1, which of the following expression is the greatest भनेर भनिरहेको छ। हेर्नुहोस् है, यसले के भन्यो भन्दाखेरि मानौ x को भ्यालु चाहिँ ग्रेटर देन 1 छ, सरी ग्रेटर देन 0 छ बट लेस देन 1 छ भने सबैभन्दा ठुलो कुन हुन्छ। र यहाँनिर अन्डर रुटहरू धेरै आइरहेको छ। यस्तो भ्यालु एज्युम गर्ने जुनको चाहिँ हामीले स्क्वायर रुट क्यालकुलेट गर्न एकदमै सजिलो होस्, त्यस्तो भ्यालु चाहिँ तपाईँहरूले एजम्पसन गर्नुभयो भने काम गर्न अलिकति सजिलो हुन्छ। मानौ मैले यहाँनिर के गर्दै x को भ्यालु 0.01 एज्युम गर्दै, यो भनेको 1/100 हो। अब यसको रुट अन्डर x निकालौँ न। रुट अन्डर x भनेको यहाँ कहीँ रुट अन्डर छ x, ल ठिक छ, यो भनेको रुट अन्डर 1/100 हुन जान्छ। यो भनेको कति हुन जान्छ त 1/10 हुन आउँछ, यो भनेको 0.1 हुन्छ। ओके, 1 बाई रुट अन्डर x भनेको कति हुन जान्छ 1/0.1, यो भनेको 10 हुन जान्छ। एक्स स्क्वायर भनेको 1/100 छ, यसको स्क्वायर हुन जान्छ, यो भनेको 1/1 2 3 4 यसको स्क्वायर हुन्छ 0.0001 आउँछ। त्यसै गरी x को पावर 4 1/100 छ, यसको पावरमा 4 छ, यो इक्वल्स टु 1/1 2 3 4 5 6 7 8 यति आउँछ। यो भनेको 0.1 2 3 4 5 6 7 अनि 1 आउन जान्छ। कति सानो भ्यालु छ भनेपछि सबैभन्दा ठुलो भ्यालु यहाँ के आउने भयो त अप्सन नम्बर ए नै सबैभन्दा ठुलो भ्यालु आयो 10, त्यसपछि यो भ्यालु, त्यसपछि यो भ्यालु, त्यसपछि लास्टमा यो भ्यालु हुने रहेछ। यसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ। केही गाह्रो छ त यहाँनिर? केही पनि गाह्रो छैन। ओके, ल नेक्स्टमा जाउँ। ल यो क्वेसन हेर्नुहोस् त, a number when divided by 12 gives a remainder of 7. If the same number is divided by 6 then the remainder must be भनेर भनिरहेको छ। क्वेसनले तपाईहरुलाई के भनौँ, a number when divided by 12 gives a remainder of 7.
If the same number is divided by 6 then the remainder must be भनेर सोधिरहेको छ। यस्तो क्वेसनमा तपाईहरुले एउटा नम्बर एज्युम गर्ने जसलाई चाहिँ 12 ले डिभाइड गर्दा रिमाइन्डर 7 आओस्, 12 ले डिभाइड गर्दा रिमाइन्डर 7 आओस्। ओके, अब 7 नै एज्युम गरे कस्तो होला हेर्नुस् त, 12 ले 7 लाई डिभाइड गर्यो भने रिमाइन्डर 7 आउँछ कि आउँदैन? अब्भियसली आउँछ। हेर्नुस् त ल, 12 ले 7 लाई डिभाइड गर्नुस् त, 12 1 12 0 जा 0, रिमाइन्डर 7 आयो भनेपछि 12 ले 7 लाई डिभाइड गर्दा रिमाइन्डर 7 आउँछ। अब 7 लाई 6 ले डिभाइड गरौँ न, 6 ले डिभाइड गरौँ त 6 1 जा 6, रिमाइन्डर कति आयो? 1 आयो। भनेपछि तपाईहरुको एन्सर ए नम्बर हुँदो रहेछ। होइन सर, यसले त टुक्का पनि त लागेको हुन सक्छ नि। मानौ 19 एज्युम गर्नुहोस्, 7 मा 12 जोड्दा 19, 12 1 जा 12, रिमाइन्डर 7 हो, 7 रिमाइन्डर आयो 19 लाई डिभाइड गर्दा। 19 लाई 6 ले डिभाइड गर्नुहोस्, यहाँनिर कति हुन जान्छ त 6 3 जा 18, रिमाइन्डर 1 आयो। भनेपछि 19 माने पनि रिमाइन्डर 1 नै आउँदो रहेछ, हो कि होइन? यसरी तपाईहरुले यो काम गर्न सक्नुहुन्छ। केही गाह्रो छ त? केही पनि गाह्रो छैन। थोरै एजम्पसन गर्न जान्नु पर्यो, थोरै कुराहरू हेर्नु पर्यो, बुझ्नु पर्यो, सिक्नु पर्यो। ओके, ल नेक्स्टमा जाउँ। ल अब यहाँनिर भनिरहेको छ if x and y are both prime and greater than 2 then which of the following cannot be divisor of xy भनेर भनिरहेको छ। ल एकपटक सबैजनाले यो क्वेसन ट्राई गर्नु, भिडियो पज गर्नु, भिडियो पज गरेर यो क्वेसन ट्राई गर्नु होला। ओके, अब x र y दुवै प्राइम नम्बर हुन्। प्राइम नम्बर भनेको कस्तो हो त? आफैले र 1 ले मात्र डिभाइड गर्ने नम्बरहरू सबै के हुन् त? प्राइम नम्बरहरू हुन्। 1 र आफैले मात्र डिभाइड गर्ने नम्बरहरू सबै के हुन् त? प्राइम नम्बरहरू हुन्। र ग्रेटर देन 2 छ। Which of the following cannot be a divisor of xy भनेर भनिरहेछ। अब हेर्नुहोस्, ग्रेटर देन 2 प्राइम नम्बर भनिसकेपछि 2 मात्रै यस्तो नम्बर हो जुन चाहिँ प्राइम, 2 मात्रै यस्तो इभन नम्बर हो जुन चाहिँ के छ त? प्राइम नम्बर छ। ठिक छ, 2 मात्रै यस्तो इभन नम्बर हो जुन चाहिँ प्राइम छ, अरू कुनै पनि इभन नम्बर प्राइम छैन। भनेपछि जस्तै अब हेर्नुहोस् त 3 5 7 11 13 17 19 23। अब यो कुनै पनि नम्बरको प्रोडक्ट गर्दा अड नम्बरै आउँछ। अड र अड मल्टिप्लाई गर्दा त अडै आउँछ कि आउँदैन? यहाँनिर त प्रोडक्ट सोधिरहेको छ, अड र अड मल्टिप्लाई गर्दा अडै आउन जान्छ। अब हेर्नुहोस् त, मानौ 3 ले मैले 3 इन्टु 5 गरेँ भने यो 3 ले डिभाइड गर्छ? अभियसली गर्छ। मानौ मैले 11 इन्टु 3 गरेँ भने 11 ले डिभाइड गर्छ? Why not? मानौ मैले 15 भन्न आएछ, 5 इन्टु 3 मल्टिप्लाई गरेँ भने 15 ले गर्छ कि गर्दैन? गर्छ। तर 2 ले कुनैलाई पनि डिभाइड गर्दैन, किनभने यहाँनिर सबै नम्बरको प्रोडक्ट गर्दा आउने तपाईहरुको के हो? अड नम्बर हो, र अडलाई इभनले डिभाइड गर्दैन। कति सजिलो है त। अब नेक्स्टमा जाउँ। ओके, क्वेसनले के भनिरहेछ? X is both a cube and square of an integer and x is between 2 and 200, what is the value of x भनेर सोधिरहेको छ। क्वेसन एकदम सिम्पल छ। क्वेसनले हामीले के सोध्यो? यक्स एउटा क्युब नम्बर पनि हो, स्क्वायर नम्बर पनि हो, र यो चाहिँ 2 र 200 को बिचमा पर्छ, यक्सको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ है। क्युब नम्बर भनेको कस्तो हो त? क्युब नम्बर भनेको चाहिँ कुनै नम्बरको क्युब गर्नु भनेको त्यसलाई त्यही नम्बरले 3 पटक मल्टिप्लाई गर्नु, जस्तै x into x into x, यसलाई हामी यक्स क्युब लेख्छौँ। कुनै नम्बरको स्क्वायर गर्नु भनेको के हो? स्क्वायर गर्नु भनेको यक्स इन्टु यक्स भनेको यक्स स्क्वायर, ठिक छ। अब यहाँ चेक गर्दा हुन्छ, अप्सन चेक गरे भइहाल्छ। मानौँ 16, 16 भनेको 4 को स्क्वायर हो, तर क्युबको रूपमा एक्सप्रेस गर्न सकिँदैन। 64 लाई हेरौँ, 64 भनेको 8 को स्क्वायर हो, भनेपछि स्क्वायर नम्बरको रूपमा लेख्न सकियो। त्यसै गरी 4 को क्युब पनि हो, 4 4 जा 16, 16 4 जा 64, र यो त 0 र 2, 2 र 200 को बिचमा पनि पर्छ, बी नम्बर मिल्छ। अब यो 125 भनेको 5 को क्युब चाहिँ हुन्छ, तर कुनै नम्बरको स्क्वायर हुँदैन। र 169 भनेको 13 को स्क्वायर त हुन्छ, तर कुनै नम्बरको क्युब हुँदैन। त्यही भएर हाम्रो एन्सर यहाँनिर 64 नै हुन जान्छ। ओके, 64 हाम्रो करेक्ट एन्सर हुन जान्छ। ल next question, which of the following number is the greatest positive integer x such that 3x is a factor of 27 को पावर 5? अब यसले अलिकति घुमाउरो पारामा सोधिरहेको छ क्वेसनलाई, हुन त अब एक्सप्रेस गर्ने तरिका पनि हो, क्वेसनलाई अलिकति डिफिकल्ट पनि बनाउनु पर्यो। भिडियो पज गरेर एकपटक ट्राई गर्ने। क्वेसनले फेरि के भन्यो, मानौ यो 3 को पावर यक्स भन्ने एउटा नम्बर छ। अब यहाँनिर यो यक्सको भ्यालु म्याक्सिमम कति हुन सक्छ ताकि यो 27 को पावर 5 लाई एक्ज्याक्टली डिभाइड गर्न सकोस्। फ्याक्टर भनेको त्यही त हो, यसलाई एक्ज्याक्टली डिभाइड गर्न सक्नु पर्यो। अब यहाँ हेर्नुहोस्, मानौ 3 को पावर यक्स छ, मैले के गरिदिएँ एउटा काम, 27 को पावर 5 अथवा इक्वल टु लेख्नु पनि परेन। मानौ 27 को पावर 5 छ, 27 लाई 3 को क्युब लेख्न सकिन्छ, why not, यहाँ 5 छ। अब हाम्रो ल अफ इन्डिसेसले के भन्छ, ए को पावर यम इन्टु यन छ भने यहाँ ए यम इन्टु यन हुन्छ हो, यो भनेको 3 को पावर 15 हुन्छ। भनेपछि एक्ज्याक्टली यो 27 को पावर 5 भनेको के रहेछ, 3 को पावरमा 15 रहेछ। भनेपछि यहाँनिर एक्स को म्याक्सिमम भ्यालु कति हुन सक्छ त, 3 को पावरमा के हुन सक्छ, 15 हुन सक्छ। ठिक छ, म्याक्सिमम भ्यालु यहाँनिर 3 को पावरमा 15 हुन सक्छ। सी नम्बर यहाँनिर तपाईहरुको राइट एन्सर हुन जान्छ। ठिक छ, सी नम्बर तपाईहरुको यहाँनिर राइट एन्सर हुन जान्छ। ओके, यति तपाईहरुले गर्नुभयो, यो पनि बुझ्नुभयो होला।